युरिनरी सिस्टमको चाहिँ परिभाषाबाटै जाउँ होइन, के हो त खास यो युरिनरी सिस्टम भनेको होइन, मूत्र उत्सर्जन प्रणाली भनेको के हो भन्ने कुरा म सबैभन्दा पहिला तपाईँहरूलाई यहाँ म लेखाउँछु है, लेख्छु, तपाईँहरू पनि लेख्दै जानुहोला र त्यसपछि चाहिँ म यसको एक्सप्लेनेसन दिनेछु है।
बोल्दै लेख्नु सर, बोल्दै।
ओके, म लेख्दैछु यहाँ हाम्रो युरिनरी सिस्टमको चाहिँ परिभाषा नेपालीमा, शुद्ध नेपालीमा लेख्दैछु है। हाम्रो शरीरमा भएको नाइट्रोजनयुक्त विकार पदार्थलाई पिसाबको माध्यमबाट, के को माध्यमबाट भन्दा पिसाबको माध्यमबाट शरीर बाहिर निष्कासन गर्ने प्रणालीलाई युरिनरी सिस्टम भनिन्छ है त। हाम्रो शरीरमा भएको नाइट्रोजनयुक्त विकार पदार्थलाई हाम्रो पिसाबको माध्यमबाट बाहिर निष्कासन गर्ने प्रणालीलाई युरिनरी सिस्टम भनिन्छ। अब यो गर्यो भने के हुन्छ त भन्दा यसले चाहिँ शरीरको इन्टरनल इन्भाइरोमेन्ट, जुन हाम्रो शरीरको इन्टरनल इन्भाइरोमेन्ट भित्री वातावरण हुन्छ, ब्यान्डको ब्यालेन्स गर्छ।
काहे बोलिए?
ब्यालेन्स गर्छ है त। यसले हाम्रो शरीरको इन्टरनल इन्भाइरोमेन्टको चाहिँ ब्यालेन्स गर्छ। कसरी त भन्दा जुन हामीले पानी पिउँछौँ दैनिक दैनिक एक व्यक्तिलाई दिनमा कति औसत पानी चाहिन्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् त। एकजना व्यक्तिले औसत कति पानी लिन्छ त सर दिनमा, एक दिनमा? कमेन्ट गर्नुहोस् त। एउटा छलफल गर्दै जाउँ, इन्टरेक्टिभ क्लास लिउँ है। मलाई चाहिँ आफू मात्रै भन्दा तपाईँहरू पनि इन्टरेक्टिभ हुनुभयो भनेपछि अझै रमाइलो हुन्छ, सजिलो हुन्छ। कमेन्ट गर्नुहोस्।
कौन मोबाइल लिएको बनिया? कसकै?
म तपाईँहरूलाई जानकारी गराउँछु, एकजना सामान्य व्यक्तिलाई दिनमा
मैं खाना नहीं बना हूँ।
3 देखि 5 लिटर पानी चाहिन्छ। 3 देखि 5 लिटर।
के के गवा है तो?
तपाईँहरूले लेखिसक्नुभयो?
के?
र यहाँ हुनुहुन्छ।
कौन अम्मा गई हैं?
यहाँ शान्ति चौधरी, शान्ता चौधरी एमपी नाम गरेर हुनुहुन्छ।
कोई कहाँ?
तपाईँहरूले कमेन्ट गर्नुहोला, नबुझेको कुरा सोध्नु होला है त।
खायो तमने?
एकचोटि म पुनः तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु।
खायो।
विमल सरको साउन्ड आइरहेको छ, कृपया कि म्युट गरिदिनु होला। ओके, तपाईँहरूले लेखिसक्नुभयो भने म यसलाई एक्सप्लेनेसन गर्छु। ओके, सुन्दै हुनुहुन्छ? यहाँ मैले युरिनरी सिस्टमको परिभाषा लेखेको छु, जसमा चाहिँ हाम्रो शरीरमा भएको नाइट्रोजनयुक्त विकार पदार्थ जुन युरिया, क्रिएटिनिन हुन्छ, नाइट्रोजनयुक्त विकार पदार्थलाई चाहिँ पिसाबका माध्यमबाट शरीर बाहिर निष्कासन गर्ने सिस्टमलाई चाहिँ युरिनरी सिस्टम भनिन्छ है त। अब यसरी निष्कासन गरिँदा जुन हाम्रो शरीरमा भएको भित्री इन्टरनल इन्भाइरोमेन्ट हुन्छ, जसमा हाम्रो रगत हुन्छ, विभिन्न किसिमका फ्लुइडहरू हुन्छन्, त्यसको चाहिँ ब्यालेन्स गर्ने काम चाहिँ यसले गर्छ। हामीले खाएको पानीलाई पिसाबका माध्यमबाट बाहिर निकालेर हाम्रो इन्टरनल इन्भाइरोमेन्टको चाहिँ ब्यालेन्स गर्छ है त। यो भयो सामान्य डेफिनेसन र मैले मेटाएँ यसलाई। कस्तो हुँदैछ, कस्तो क्लियर छ कि नै आवाज लेखेको कमेन्ट गर्नु होला है। अब म तपाईँहरूलाई युरिनरी सिस्टमको एउटा फिगर बनाउँछु, त्यहाँ देख्नुहोला। तपाईँहरूले पनि यो चित्र बनाउनु होला। चित्र बनाउनु निकै महत्त्वपूर्ण हुन्छ है त। यो चित्र बनाएपछि हामीलाई बुझ्न पढ्न निकै सजिलो हुन्छ। यो चाहिँ राइट किडनी, यो चाहिँ लेफ्ट किडनी है त। र यो किडनीमा तपाईँहरूले राम्रोसँग फिगर बनाउनु भयो भने बुझ्न पढ्न निकै सजिलो हुन्छ तपाईँहरूलाई। फिगर बनायो भने हाम्रो फिगर चाहिँ हाम्रो दिमागले छिटो याद गर्छ है त। र यसको म सामान्य भागहरू लेख्छु। यो सानो सानो देखिने चाहिँ नेफ्रोनहरू हो। नेफ्रोन यो बाहिरको भाग जसलाई हामी कर्टेक्स भन्छौँ, कर्टेक्स। यो भित्र देखिने भाग चाहिँ यो मेडुला हो, जसलाई मेडुला भनिन्छ। र यो देखिने यो चाहिँ रिनल पेल्भिक्स भन्छ यसलाई, रिनल पेल्भिक्स। यो चाहिँ युरेटर, यो युरिनरी ब्लाडर, यो मुनि चाहिँ युरेथ्रा है।
युरेथ्रा। तपाईँहरूले पनि यस्तै फिगर बनाउनु होला। यो फिगर बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। म यही फिगरमा देखाएर तपाईँहरूलाई अहिले यसको एनाटोमीहरू। ल, हाम्रो शरीरमा अब पार्ट्सहरू किडनी दुईटा हुन्छ है, किडनी दुईटा, युरेटर दुईटा, यहाँ देख्न सक्नुहुन्छ दुईटा, युरिनरी ब्लाडर एउटा, युरेथ्रा चाहिँ एउटा हुन्छ है त। सामान्य रूपमा हामीले बुझ्नुपर्ने यो पनि बुझ्नु जरुरी छ। र यति भइसकेपछि हामीले मुख्य रूपमा पढ्नुपर्ने भनेको यो नै हुन्छ। यिनी यसको बारेमा, यसको स्ट्रक्चर, यसको फङ्सन, यसको लम्बाइ, यसको गोलाइ कति छ भन्ने कुराहरू थाहा पाउनुपर्छ है त। यो त तपाईँहरूलाई थाहा नै छ, मैले त्यो एकछिन रिकल मात्रै गराएँ हजुरहरूलाई। र हामी चाहिँ अहिले किडनीबाट सुरु गर्छौँ है त। किडनी मृगौला होइन, मृगौला नेपालीमा मृगौला भनिन्छ। यो चाहिँ मैले भनिसकेँ दुईटा हुन्छ भनेर। अब यो कस्तो आकारको हुन्छ भन्दाखेरि बिन सेप, बिन सेप हुन्छ। यसको साइज 11 into 6 into 3 cm हुन्छ है त। 3 cm। यसको वेट 130 देखि 150 हुन्छ ग्राम। मेलमा 150 ग्राम र फिमेलमा 130 ग्राम, 135 ग्राम है। तपाईँहरू पनि लेख्दै जानुहोला। यसमा के के हुन्छ त, के के कन्सिस्ट गर्छ त यो किडनीभित्र के के हुन्छन् भन्दाखेरि हामीले थाहा पाउनु पर्ने भनेको चाहिँ यसभित्र नेफ्रोन हुन्छ, नेफ्रोन हुन्छ। अघि हामीले भन्यौँ भित्र बाहिरी भाग कर्टेक्स, भित्र चाहिँ मेडुला, अनि जुन यो रिनल पेल्भिस छ नि यो पनि यसमै पर्यो। रिनल पेल्भिस, यति कुराहरू चाहिँ यो किडनीभित्र पर्दछ। ल, पार्टिसिपेन्टहरू थपिँदै जानु भएको छ, 10जना पुगिसक्नुभयो। मैले आज युरिनरी सिस्टम पढाउँदैछु है। युरिनरी सिस्टममा मैले युरिनरी सिस्टमको यहाँ फिगर पनि बनाइसकेको छु यो बायाँ साइडमा, र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको पार्ट्सहरू लेखिसकेँ र अहिले हामी किडनीबाट सुरुवात गर्दैछौँ। किडनीमा बिन सेप हुन्छ भनेको सिमी आकारको है। तपाईँहरूले सिमीको दाना देख्नु भएको छ होला नि, सिमीको दाना जत्रोभन्दा सिमी आकारको हुन्छ। त्यसै गरी यसको साइज भनेको 11 into 3 into 11 into 6 into 3 cm।
यसको लम्बाइ, चौडाइ र यसको मोटाइ हो यो। र यसको वेट भन्दाखेरि 130देखि 150 ग्रामको हुन्छ र यो पुरुषमा 150 ग्राम हुन्छ, महिलामा चाहिँ 135 ग्रामको हुन्छ। र यसमा के के पर्दछन्, यसभित्र यसले के के कन्सिस्ट गर्छ भन्दाखेरि सामान्यतया भित्र नेफ्रोन हुन्छ, कर्टेक्स बाहिरी भाग भइहाल्यो, भित्री भाग मेडुला हुन्छ र रिनल पेल्भिस पनि यसले कन्सिस्ट गर्छ है त। माथिको लेख्नुभयो होला, यसैमा फेरि कन्टिन्यू गरौँ। तपाईँहरूले पनि लेख्दै जानु होला है, नलेखेको भएपछि कृपया कमेन्ट पनि गर्नु होला, म कमेन्ट पनि हेरिरहेको छु। र राइट किडनी लेफ्ट भन्दा केही तल हुन्छ है, केही तल हुन्छ। किन भन्दाखेरि हाम्रो दाहिने भागमा कलेजो हुन्छ, कलेजोको कारणले गर्दा केही तल हुन्छ। र यो डार्क रेड हुन्छ, किडनी चाहिँ डार्क रेड कलरको हुन्छ। यसको एक्सटर्नल कुराहरू यति हो, बाहिरी भागलाई कर्टेक्स भनिन्छ, अघि पनि भनिसकेँ मैले। बाहिरी भाग कर्टेक्स, भित्री भागलाई मेडुला भनिन्छ है। तपाईहरुले नोट पनि गर्दै जानुहोस् है। ओके, लेखिसक्नुभयो? लेख्नुभयो भनेपछि कमेन्ट गरिदिनुहोस्। ओके, ओके, तपाईहरुले लेखिसक्नुभयो भन्ने मैले आशा गरेँ। कस्तो हुँदैछ क्लास, कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अब यसको लोकेसन है त, यसको लोकेसन पढौँ, कहाँ अवस्थित हुन्छ। यो रेट्रोपेरिटोनियल अर्गान है त, रेट्रोपेरिटोनियल भनेको हाम्रो पेरिटोनियम भन्दा पछाडि हुन्छ, रेट्रोपेरिटोनियल हुन्छ। र यो हाम्रो भर्टिब्राको भर्टिब्रा T12 देखि L3 सम्म फैलिएको हुन्छ है त। तपाईहरुले स्केलेटल सिस्टममा पढ्नुभयो होला, भर्टिब्रा कति कति प्रकारको हुन्छ, कहाँदेखि कहाँसम्म हुन्छ है त। त्यहाँ पढ्नुभयो भने यति थाहा पाउनु पर्यो कि यो थोरासिक भर्टिब्रेदेखि लम्बर, थोरासिक भर्टिब्रे 12 देखि लम्बर भर्टिब्रे थर्डसम्म चाहिँ फैलिएको हुन्छ। र मैले माथि मेटाएँ है।
म लोकेसन लेख्दैछु। अब एरियाका हिसाबले हेर्ने हो भने लोवर क्वाड्रेन्ट, हाम्रो शरीरमा चारवटा क्वाड्रेन्ट हुन्छ, तपाईँलाई थाहा हो। यस्तो तरिकाले चाहिँ चारवटा क्वाड्रेन्ट हाम्रो पेटलाई, हाम्रो यो पेट जुन एब्डोमेन छ त्यसलाई चाहिँ चारवटा क्वाड्रेन्टमा डिभाइड गरेको हुन्छ। त्यसमध्ये यो लोवर क्वाड्रेन्ट, यो अप्पर भयो, यो लोवर है त। लोवर क्वाड्रेन्टको दुवैतिर एलक्यू लोवर क्वाड्रेन्ट भयो, राइट लोवर क्वाड्रेन्ट, लेफ्ट lower quadrant, यो दुईटामा चाहिँ हाम्रो किडनी चाहिँ अवस्थित हुन्छ तल्लोमा है, जसलाई लोइन एरिया पनि भनिन्छ। लोवर क्वाड्रेन्ट, लोइन एरिया है। हाम्रो यो स्ट्रक्चर, यो एनाटोमी पढ्नुको मुख्य उद्देश्य पनि थाहा पाउनुपर्छ हजुरहरूले कि भोलि गएर हामी स्वास्थ्य क्षेत्रको मान्छेले बिरामीको उपचार गर्दाखेरि यो एरिया अनुसारको रोगहरू हुन्छ, दुखाइहरू हुन्छ र त्यहाँ दुखाइ भयो भने के को थाहा पाउने भन्ने कुरा थाहा पाउनुपर्छ। त्यही भएर एनाटोमी चाहिँ निकै महत्त्वपूर्ण छ, निकै ध्यान दिएर एकदम लेखेर बुझेर पढ्नुहोला। म बिस्तारै जान्छु तपाईँहरू सँगसँगै। लोइन एरिया भोलि पर्सि चाहिँ बिरामी लोइन यहाँनिर दुख्यो भनेर आउँछ लोइन एरियामा, तपाईँहरूले त्यति बेला के के शङ्का गर्नु पर्यो, त्यहाँ चाहिँ यो किडनीतिर जान सक्छ है त, यो किडनीको समस्या हुन सक्छ है भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। ओके, लेखिसक्नुभयो? लेखिसक्नुभयो भने मैले यसलाई मेटाउँछु है। त्यो फिगर पनि बनाइसक्नु भएको होला हजुरहरूले, फिगर पनि बनाउनुहोस्। र किडनीभित्र नै हामीले चाहिँ अब नेफ्रोनको बारेमा पढ्छौँ है त। नेफ्रोन एकदमै इम्पोर्टेन्ट छ। नेफ्रोन के हो त भन्दा यो चाहिँ हाम्रो structural and functional unit of kidney भनिन्छ। Structural and functional unit of kidney है त। हाम्रो किडनीमा कति हुन्छ त भन्दाखेरि 10 लाख पर किडनी है त। एउटा किडनीमा 10 लाखभन्दा बढी हुन्छन् है, मोर देन 10 लाख। 10 लाख भनेको सानो हो त, निकै ठुलो है होइन, निकै धेरै हुन्छ। र यो नै एउटा structural and functional unit of kidney हो। हाम्रो शरीरमा यो किडनीमा पिसाब बनाउने मुख्य युनिट इकाइ भनेकै यही नेफ्रोन हो है त। यसले नै पिसाब बनाउँछ। अहिले कसरी बनाउँछ, कति कति तरिकाले बनाउँछ, त्यो पनि म तपाईँहरूमा छलफल गर्नेछु। र यसमा के के हुन्छ त भन्दाखेरि it consist of के के पार्ट आउँछन् त भन्दाखेरि ग्लोमेरुलस है, त्यसपछि proximal convoluted tube, Loop of Henle, distal convoluted tube. यो पार्ट्सहरू लेखेँ म तपाईँलाई नेफ्रोनको चित्र बनाएर देखाउँछु। तपाईँहरूले युरिनरी सिस्टमको यो फिगर बनाइसक्नु भएको छ होला होइन, त्यही भएर यसलाई मेटाएँ है मैले। अब चाहिँ तपाईँहरूलाई म नेफ्रोनको फिगर बनाएर देखाउँछु, त्यो भयो भने तपाईँहरूले सजिलै बुझ्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु है। नेफ्रोनको फिगर तपाईँहरूले कक्षा पढ्दाखेरि पनि बनाउनु भयो भने त्यो चाहिँ निकै महत्त्वपूर्ण छ। यस्तो गरेको चाहिँ हाम्रो क्याप्सुल हुन्छ। तपाईँहरूले पनि फिगर बनाउनु होला। यो फिगर यस्तै बनाउनु होला। यो चाहिँ नेफ्रोनको फिगर हो है त। मैले अहिले नेफ्रोनको बारेमा छलफल गर्दैछु। यो नेफ्रोनको फिगर हो र यसलाई हामी के भन्छौँ त भन्दाखेरि यहाँनिरबाट रगत आउने चाहिँ यस्तो किसिमको हुन्छ। यसलाई चाहिँ हामी अघि पनि भने मैले ग्लोमेरुलस अथवा बोमेन्स क्याप्सुल है त। बोमेन्स क्याप्सुल है त। यसलाई के भन्दो रहेछ त? बोमेन्स क्याप्सुल। बोमेन्स क्याप्सुल भन्छ। यो के त भन्दा पिसिटी, प्रोक्सिमल कन्भोलेटेड ट्युब। यो चाहिँ लुप अफ हेन्ली, यसको नामहरू है। तपाईँहरूलाई यो पछि अङ्ग्रेजीबाट सोधिन्छ, त्यही भएर अहिले नै थाहा पाउनु जरुरी छ। लुप अफ हेन्ली भनिन्छ। त्यसपछि आउँछ हाम्रो डिस्टल कन्भोलेटेड ट्युब, डिसिटी। र यो भनेको चाहिँ के हो त? कलेक्टिङ डक्ट हो है, कलेक्टिङ डक्ट। Collecting duct. यो फिगरबाट नै तपाईँहरूले सबै कुराहरू बुझ्नुहुन्छ है। फिगर बनाउनु होला, फिगर बनाउनु होला, फिगरलाई चाहिँ बुझ्ने प्रयास गर्नु होला। र यहाँबाट के आउँछ त भन्दा हाम्रो रगत आउँछ। रगत जुन आर्ट्रीबाट रगत आउँछ। यहाँ आइसकेपछि यहाँनिर यो फिल्ट्रेसन हुन्छ है त। यसका तिनवटा स्टेप हुन्छन्, त्यो म अहिले भन्छु त, त्यसपछि यसको पछाडि छलफल गर्छु है त। तिनवटा स्टेप हुन्छ, तपाईँहरूले लेखिसक्नुभयो भने म यता लेखिदिन पनि सक्छु। यो मैले लेखिसक्नु भएको छ होला नेफ्रोनको स्ट्रक्चरको बारेमा। तपाईँहरूले लेख्न चाहिँ पर्छ है त। लेख्नुभयो भनेपछि एकदम बुझ्नुहुन्छ। त्यत्रो मैले बोर्डमा चाहिँ देखाएको के हो त भन्दा म सँगसँगै तपाईँहरूले लेख्नुहोस् भनेर है। अब हामीले निकै महत्त्वपूर्ण कुरा स्टेप्स अफ युरिन फर्मेसन।
पिसाब बन्ने प्रक्रिया है त, निकै महत्त्वपूर्ण छ यो पिसाब बन्ने प्रक्रिया। तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। पिसाब बन्ने प्रक्रिया, यसमा चाहिँ तिनवटा स्टेप हुन्छ पिसाब बन्दाखेरि। एउटा भन्छ, तपाईँहरूले नेपालीमा पनि तपाईँहरूलाई कन्फ्युज भयो भने भन्नु होला है, म नेपालीमा पनि भन्न सक्छु। अल्ट्रा फिल्ट्रेसन, अल्ट्रा फिल्ट्रेसन छान्ने प्रक्रिया भन्छ। त्यसपछि सेलेक्टिभ रिअब्जर्प्सन, सेलेक्टिभ रिअब्जर्प्सन, त्यसपछि टुबुलर सिक्रेसन। तपाईँहरूले अनम्युट गरेर बोल्न पनि सक्नुहुन्छ है, अलि इन्टरेक्टिभ अलि भएन यो। तपाईँहरूले बोल्नुभयो भनेपछि हुन्छ। शान्ता चौधरी हुनुहुन्छ। हजुरहरूले केही बुझ्नु भएको छैन भने बोल्नु होला है त, केही फरक पर्दैन। आफूले चाहिँ नबुझेको कुरा होइन, कुनै अक्षरहरू बुझ्नु भएन भने पनि सोध्नु होला। अलिकति म यो कर्सिभ लेख्ने बानी छ, बिस्तारै बिस्तारै तपाईँहरूले बुझिहाल्नुहुन्छ है। स्टेप्स अफ युरिन फर्मेसन भयो, जसमा अल्ट्राफिल्ट्रेसन हुन्छ, त्यसपछि सेलेक्टिभ रिअब्जर्प्सन र टुबुलर सिक्रेसन। यसपछि चाहिँ निकै महत्त्वपूर्ण कुराहरू हुन्छ है त, एमसिक्यूको लागि चाहिँ निकै महत्त्वपूर्ण कुरा। यसमा पार्ट्सहरूबाट पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। अल्ट्राफिल्ट्रेसन भनेको यहाँ चाहिँ फिल्ट्रेसन हुन्छ, यहाँ आएको यो रगत यहाँबाट फिल्टर भएर के हुन्छ त, मुनि तलतिर आउँछ। तलतिर आइसकेपछि यो पिसिटी प्रोक्सिमल कन्भोलेटेड ट्युब छ, त्यसपछि तलतिर आउँछ लुप अफ हेन्ली, अनि फेरि माथि जान्छ, फेरि यहाँ गइसकेपछि के त यो कलेक्टिभ डक्टमा जान्छ है त। यो एरोबाट चाहिँ मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु। अब यहाँ बोमेन्स क्याप्सुल, यो बोमेन्स क्याप्सुलमा चाहिँ यो फिल्ट्रेसन हुने भयो, पिसाबको चाहिँ फिल्टर हुने भयो है त। बोमेन्स क्याप्सुल केलाई भनिन्छ भनेर पनि आउँछ, यसको दुईटा नाम छ है। अघि मैले लेखेँ ग्लोमेरुलस अथवा बोमेन्स क्याप्सुल यसको नाम हो। त्यसपछि यहाँ आइसकेपछि पिसिटीमा चाहिँ टुबुलर रिअब्जर्प्सन हुन्छ, चाहिने कुराहरू फेरि रिअब्जर्ब भएर चाहिँ सरी यहाँ कल आयो। अब पिसिटीमा भइसकेपछि फेरि यहाँ आउँदा लुप अफ हेन्लीमा पनि केही कुराहरू रिअब्जर्प्सन हुन्छ, त्यसपछि पिसाब डिसिटीमा जान्छ, डिस्टल कन्भोलेटेड ट्युब, र त्यसपछि कलेक्टिभ डक्ट हुँदै युरेटरद्वारा पिसाब थैलीमा जान्छ है त। तपाईँहरूले यति कुराहरू लेख्नुभयो। केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है, इन्टरेक्टिभ गरौँ अलिक क्लास। शान्ता चौधरीजी केही नबुझेको छ भने भन्नुहोला। यति लेखिसक्नुभयो भने म तपाईँहरूलाई चाहिँ फिल्ट्रेसनमा जान्छु फर्स्ट नम्बरको है त। स्टेप्स अफ युरिन फर्मेसनमा छौँ हामी, फिल्ट्रेसनमा है त। अब एक नम्बरमा जुन भने मैले अल्ट्रा फिल्ट्रेसन, अल्ट्राफिल्ट्रेसन यसमा चाहिँ ग्लोमेरुलस भन्ने हुन्छ र ग्लोमेरुलसले चाहिँ कति यसको फिल्ट्रेसन रेट कति हुन्छ भन्ने कुरा निकै महत्त्वपूर्ण एमसिक्यू है त। जिएफआर ग्लोमेरुलर फिल्ट्रेसन रेट जिएफआर कति हुन्छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त हजुरहरूले। कमेन्ट मैले हेरिराखेको छु, तपाईँहरूले कति हुन्छ भन्नुहोस् त। निकै महत्त्वपूर्ण एमसिक्यू हो तपाईँहरूको लाइसेन्सको लागि, लोकसेवाको लागि। जिएफआर कति हुन्छ एउटा सामान्य व्यक्तिमा? जिएफआर कति हुन्छ, ग्लोमेरुलर फिल्ट्रेसन रेट कति हुन्छ भन्ने कुराहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभएको छ एमकेजीले, एकदमै सही भन्नुभयो, 125 एमएल पर मिनट है त। यो त्यसलाई युनिट पनि थाहा भइराख्नुपर्छ। एक मिनटमा 125 एमएल चाहिँ यसले फिल्ट्रेसन गर्छ र यही रेसियोमा चाहिँ यसले जिएफआर पर डे कति हुन्छ, दिनभरिमा कति हुन्छ जिएफआर यसको क्षमता भन्दाखेरि 180 लिटर पर डे, यतिसम्म चाहिँ यसको क्यापासिटी हुन्छ छान्ने, बुझ्नुभयो? 180 लिटर पर डे हुन्छ। त्यति कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है त। र मेटाएँ है मैले, तपाईँहरूलाई लेख्नु भएको छ कि नै, लेख्दै जानुहोस्। अब हामीले फिल्ट्रेसन त पढ्यौँ होइन, फिल्ट्रेसनमा मुख्य जिएफआर कति हुँदो रहेछ त? 125 एमएल पर मिनट र 180 लिटर पर डे। अब रिएब्जर्प्सन है त, रिएब्जर्प्सन कहाँ कहाँमा हुन्छ भन्दाखेरि पिसिटीमा हुन्छ, लुप अफ हेन्लीमा हुन्छ है त, लुप अफ हेन्लीमा हुन्छ भन्ने कुरा थाहा पाउनुभयो। अब यसको के के कुराहरू हुन्छ भन्ने कुरा अझै डिटेलमा जानुपर्छ हामीले। हाम्रो चाहिँ जे होस् यति बुझ्नुहोस् कि हामीलाई चाहिने, शरीरलाई चाहिने कुराहरू चाहिँ फेरि पिसाबबाट त्यो हाम्रो शरीरले चाहिँ फेरि एब्जर्ब गर्छ भन्ने कुरो थाहा पाउनुहोस्। अब थ्रीमा सिक्रिसन, सिक्रिसन भनेको चाहिँ फेरि सिक्रेट गर्नु र फ्याँक्नु भन्ने बुझिन्छ। सिक्रेट कहाँ कहाँ हुन्छ त भन्दाखेरि लुप अफ हेन्लीमा पनि हुन्छ। लुप अफ हेन्ली भनेको यो देख्नुभयो होला, लुप अफ हेन्ली। अर्को भनेको डिसिटी, जुन यो डिस्टल कन्भोल्युटेड ट्युब छ, यहाँ चाहिँ हुन्छ सिक्रेसन। यी कुराहरू चाहिँ हजुरले थाहा पाउनु पर्यो है। र हाम्रो दिनभरिमा चाहिँ किडनीले कति पिसाब चाहिँ फिल्टर गर्छ त, थाहा छ तपाईँहरूलाई? कति पिसाब उत्पादन गर्छ भनौँ न बुझ्ने भाषामा, कति पिसाब बनाउँछ त? कमेन्ट गर्नुहोस् त। एमकेजीले चाहिँ 10 mm प्रेसर भन्नुभएको रहेछ, जुन यो ग्लोमेरुलसमा यसको प्रेसर यहाँनिर यो फिल्ट्रेसन गर्दाको चाहिँ प्रेसर हो, त्यो चाहिँ 10 mm of Hg pressure हुन्छ। एकदमै ठिक भन्नुभयो। र मैले तपाईँलाई भने एक दिनमा चाहिँ कतिको चाहिँ पिसाब फिल्टर हुन्छ त, कति पिसाब निकाल्छ त किडनीले भन्ने कुरा। सामान्यतया 1.5 लिटर युरिन चाहिँ हुन्छ है त प्रोडक्सन, त्यति उत्पादन हुन्छ।
भन्ने कुरा थाहा पाउनु पऱ्यो। 1.5। हामीले खाना चाहिँ पानी पिउँदाखेरि 3देखि 5 लिटर पिउँछौँ, तर पिसाबमा जाँदाखेरि चाहिँ एक लिटर 1.5 लिटर पिसाब जान्छ भन्ने कुरा चाहिँ यहाँ भयो है त। अब हामी अगाडि बढ्छौँ। नेफ्रोनको कुराहरू लगभग लगभग सकियो होइन। अब यसमा अरू कुराहरू पनि छन्, तपाईँहरूले एमसिक्यूहरू गर्दै जानुहोला, केही कुराहरू भएपछि सोध्नु होला है त। अब हामी चाहिँ युरेटरमा जान्छौँ। युरेटर, यो नेफ्रोनको पनि फिगर बनाउनु भयो भने म मेटाउँछु ल। यो हामी नेफ्रोन चाहिँ पढिसक्यौँ अब। अब हामी युरेटरमा जान्छौँ है। आज हामी एनाटोमी मात्रै पढ्दैछौँ, त्यो भएको हुनाले म धेरै डिटेलमा गइनँ, एनाटोमी सरसर्ती हेर्नु। अब यो के हो त? ट्युब लाइक अर्गान है त, ट्युब हुन्छ यसमा, यो हलो ट्युब हुन्छ। यसमा कुन एपिथेलियम हुन्छ कमेन्ट गर्नुहोस् त हजुरहरूले। Ureter is lined by which epithelium? MCQ है। Ureter is lined by stratum stratified epithelium, simple squamous epithelium, transitional epithelium, none of the above. कुन होला भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। एमकेजीले कमेन्ट गर्नुभएको छ ट्रान्जिसनल भन्नुभएको छ। त्यो स्पेलिङ चाहिँ अलि होइन, यो चाहिँ के हुन्छ त भन्दाखेरि लाइन्ड बाई ट्रान्जिसनल एपिथेलियम है त। यो स्पेलिङ पनि थाहा पाउनुपर्छ, कहिलेकाहीँ त्यस्तो झुक्क्याउन सक्छ है। ट्रान्जिसनल चाहिँ हो, यतिको चाहिँ इन्टरेक्टिभ भन्नु पऱ्यो है त। तपाईँहरूले गल्ती भए पनि कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुभयो भने कि सही हुन्छ कि राइट हुन्छ। हामी सिक्ने प्रक्रियामा छौँ है, सिक्दाखेरि केही गल्ती हुनसक्छ, तपाईँहरूले चाहिँ इन्टरेक्टिभ भन्नुभयो भने राम्रो हुन्छ। लाइन बाई ट्रान्जिसनल है त, TRANSITIONAL, transitional epithelium. र यसको लम्बाइ कति हुन्छ त? लेन्थ तपाईँहरूलाई थाहै छ होला, एकदमै मस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो यो। 25 cm हुन्छ है। र यसको डायमिटर कति हुन्छ कमेन्ट गर्नुहोस् त, डायमिटर कति हुन्छ? डायमिटर कति हुन्छ यसको? डायमिटर 2 to 3 mm हुन्छ है, 2 to 3 mm हुन्छ। अब यसको काम के हो त भन्दा हाम्रो किडनीदेखि चाहिँ पिसाब थैलीसम्म चाहिँ पिसाब चाहिँ कलेक्ट गरेर ल्याउने, त्यहाँसम्म पुर्याउने काम गर्छ यसले। युरेटरको काम त्यही हो है त। यो लेखिसक्नुभयो माथि भने म मेटाउँछु है। अब यसमा कति लेयर हुन्छ नि त कमेन्ट गर्नुहोस् त हजुरहरूले।
तपाईँहरू लेख्दै पनि जानुहोस् है, कमेन्ट पनि गर्नु पर्यो, लेख्नु पनि पर्यो। लम्बाइ यसको 25 cm हुन्छ। It has 3 layer, तहहरू भन्छ कि यसको नेपालीमा तहहरू। कति तह हुन्छन् त? तिनवटा तह हुन्। विशेष गरी युरेटर भयो, युरिनरी ब्लाडर भयो, यसमा तिन तह हुन्छ। कुन कुन हुन्छन् त भन्दाखेरि fibrous layer, muscular layer र भित्री भनेको म्युकस लेयर। यो चाहिँ मैले यो आउटर टु इनर हो है त। आउटरमा फाइब्रस, मिडल मस्कुलर अनि यो चाहिँ इनर भित्री तह। बुझ्नुभयो? यसमा तिनवटा तहहरू हुन्छ, तिनवटा लेयर हुन्छन् त्यो युरेथ्रामा चाहिँ। कुन कुन हुन्छन् त भन्दाखेरि फाइब्रस लेयर, बाहिरी फाइब्रस लेयर, त्यसपछि भित्री मस्कुलर लेयर, त्यसपछि अनि म्युकोजल लेयर। भित्री लेयरलाई चाहिँ एकदम सबभन्दा भित्र म्युकोजल लेयर हुन्छ है त। कस्तो हुँदैछ क्लास? तपाईँहरूलाई सुनिँदैछ कि छैन, के छ, केही नबुझेका कुराहरू छन् भने पनि सोध्नु होला है त। लेखिसक्नुभयो युरेटरको लेयरहरू? अब युरेटरको लागि यति नै हुन्छ एनाटोमी। अब चाहिँ हामी युरिनरी ब्लाडरमा जान्छौँ। युरिनरी ब्लाडर है त। युरिनरी ब्लाडरको बारेमा म केही कुराहरू लेख्छु, त्यसपछि एक्सप्लेन गर्छु, तपाईँहरू लेख्दै जानुहोला। युरिनरी ब्लाडर चाहिँ यो पियर सेप्ड है त। Trigone is related to urinary bladder है त। युरिनरी ब्लाडर ट्राइगोन सँगसँगै छ। Made by detrusor मसलबाट बनेको हुन्छ है। डेट्रुसर मसलबाट बनेको हुन्छ। It has 3 opening हुन्छ, यसका तिनवटा ओपनिङ हुन्छन् है त। यसको क्यापासिटी भनेको चाहिँ एभरेजमा 500 ml हो र म्याक्सिमम चाहिँ यसले चाहिँ 1 लिटरसम्म पनि यसले पिसाब अटाउन सक्छ है त। त्यही त पियर सेप भनेको नास्पति आकारको हुन्छ।
नासपति आकारको हुने अर्को अङ्ग कुन हो तपाईँहरूलाई भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। नासपति आकारको हुने अर्को अङ्ग कुन हो? यसरी हामी लिङ्क गर्दै पढ्नुपर्छ है त। यहाँ मिनाजी हुनुहुन्छ, एमकेजी र शान्ता चौधरी हुनुहुन्छ। पियर सेप्ड अर्गान अर्को कुन हुन्छ त भन्दाखेरि भन्नुहोस् त, युटेरस है त। युटेरस चाहिँ पियर सेप हुन्छ। र म यहाँ अहिले चाहिँ यो है त, युरिनरी ब्लाडर यो है त। यसको एउटा, दुईटा, तिनवटा ओपनिङ हुन्छ है त। दुईटा युरेटर ल्यायो, युरेटरले चाहिँ पिसाब ल्यायो, त्यसपछि यो युरेथ्राले पिसाब बाहिर निकाल्छ। यसमा चाहिँ कुन इपिथेलियमले बनेको हुन्छ त भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। यो चाहिँ कुन इपिथेलियम लागेको हुन्छ यसमा? यसमा पनि अघिको जस्तै ट्रान्जिसनल इपिथेलियम हुन्छ है त। ट्रान्जिसनल इपिथेलियम हुन्छ र यो कलेक्सन अफ युरिन, यसको काम के हो त भन्दा युरिनको कलेक्सन गर्ने हो। Trigone is related to urinary bladder, यहाँनिर लेख्न सक्नुहुन्छ चाहिँ त्रिभुज आकारको ट्राइगोन भनेको तिनवटा चुचा भएको छ ट्राइगोन। र मेड बाई केले बनेको हुन्छ भन्दाखेरि डेट्रुसर मसल है त। भित्री इपिथेलियम चाहिँ यो ट्रान्जिसनल इपिथेलियम भयो र बाहिर मसल चाहिँ कुन हुन्छ भन्दा डेट्रुसर मसल हुन्छ है त। यो इम्पोर्टेन्ट छ नि फेरि, कहिलेकाहीँ परीक्षामा एमसिक्यूमा सोध्न सक्छ, urinary bladder is made by भनेर तल मसलको नामहरू लेखिदिन्छ। त्यस्तो बेलामा तपाईँहरूले डेट्रुसर भन्ने मसल चाहिँ यो याद गर्नु पर्यो है। यसको तिनवटा ओपनिङ हुन्छ, मैले यहाँ देखाइसकेँ। र यसको क्यापासिटी क्षमता कति हुन्छ त भन्दाखेरि 500 एमएल हुन्छ है त। अनि म्याक्सिमम भनेको यसको 1 लिटर छ। र लेख्नुभयो, भेटौँ है। अब म तपाईँहरूलाई एउटा सिम्पल प्रश्न सोध्छु। एउटा व्यक्तिलाई, सामान्य व्यक्तिलाई कति पिसाब चाहिँ भरिएमा, कति पिसाब भएमा चाहिँ पिसाब फेर्ने मन लाग्छ त भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। कति पिसाब भयो भने चाहिँ हामीलाई पिसाब फेर्ने मन लाग्छ? एमकेजीले भन्नुभएको छ 30 भन्नुभएको छ। यो 30 चाहिँ के हो त? 30 लिटर हो कि एमएल हो कि कति हो भन्नुहोस् त? 30 होइन, 300 हो है त। हाम्रो यो युरिनरी ब्लाडरमा 300 एमएल युरिन कलेक्ट भएपछि अनि पिसाब फेर्ने मन लाग्छ कि पिसाब फेरौँ फेरौँ भन्ने मन लाग्छ, पिसाब भरिएको चाहिँ अनुभव हुन्छ। तपाईँले भनेको 30 एमएल चाहिँ के हो त भन्दाखेरि रेजिडुअल भोल्युम हो है त। त्यो भनेको रेजिडुअल भोल्युम हो। रेजिडुअल भोल्युम भनेको 30 एमएल हो। त्यस्तै कुराहरूले चाहिँ हामीलाई परीक्षामा झुक्क्याउँछ क्या। जस्तै उस्तै उस्तै छ, अब 300 एमएल र 30 एमएल हेर्दाखेरि पनि उस्तै देखिन्छ होइन, एउटै अक्षरबाट बनेको छ। अब कहिलेकाहीँ रेजिडुअल भोल्युम कति हो भन्ने कुरा सोध्यो भने तपाईँहरूलाई अप्सनमा यस्तै 300 एमएल, 30 एमएल, 500 एमएल, 1000 एमएल आउन सक्छ होइन। त्यस्तो बेलामा झुक्किने चान्सेस हुन्छ। अब त्यो नझुकिनको लागि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो रेजिडुअलको मिनिङ थाहा पाउनु पर्यो क्या। रेजिडुअलको नेपाली मिनिङ के हो त भन्दाखेरि रहेको अथवा बचेको, हामीले पिसाब फेरे पनि बचिराख्ने, त्यो युरिनरी ब्लाडरमै बसिराख्ने भोल्युम कति हुन्छ त भन्दाखेरि 30 एमएल हुन्छ। त्यो थोरै हुन्छ नि त, पिसाब थैली चाहिँ खाली हुँदैन, अलिअलि त केही न केही त बसेको हुन्छ नि त। त्यो भनेको कति हो त 30 एमएल। र 300 एमएल भइसकेपछि त के हुन्छ, हामीलाई पिसाब फेर्ने मन लाग्छ।
अब 500 ml भनेको त्यत्रो क्षमता हुन्छ। सामान्यतया 500 ml जति चाहिँ सामान्य रूपमा अट्छ भन्ने हो। तर फुल्दै जाँदा त कहिलेकाहीँ विभिन्न कारणले गर्दाखेरि हाम्रो अब्स्ट्रक्सन हुनसक्छ होइन, युरेथ्रामा केही समस्या छ, घाउ चोटपटकहरू छ भने बन्द हुनसक्छ। त्यो बेलामा चाहिँ फुलेर कतिको क्षमता हुनसक्छ त 1000 ml नै अटाउन सक्छ भन्ने कुरा हो। बुझ्नुभयो? एमकेजीले 30 ml भनेको चाहिँ 30 ml भनेको बचेको हो है त। र युरिनरी ब्लाडरमा चाहिँ हामीले यति कुराहरू चाहिँ थाहा पाउनुपर्छ है। र यसमा पनि तिनटै लेयर हुन्छन् है त, अघि भनेको जस्तै तिनवटा लेयर, यसको पनि 3 लेयर हुन्छन्। मैले भनेको थिएँ नि फाइब्रस लेयर, मस्कुलर लेयर र म्युकोजल लेयर, त्यही हुन्छ है। यसमा नि यो लाइन बाई पनि ट्रान्जिसनल एपिथेलियमले नै बनेको हुन्छ। यो पनि महत्त्वपूर्ण छ ट्रान्जिसनल एपिथेलियम। ल अब चाहिँ हामी युरेथ्रामा जाउँ है त। अब हाम्रो युरिनरी सिस्टमको चाहिँ लास्ट अर्गान युरेथ्रा। यति युरेथ्रा सकाउँछ है म आज। तपाईँहरूले हतार त भएको छ, 4 जना हुनुहुन्छ। के आजलाई यति नै गरौँ? एमकेजी हजुरले भन्नुहोस् त, अब हजुर नै हो यहाँको क्लासको इन्टरेक्टिभ स्टुडेन्ट। आज यति नै गरौँ कि युरेथ्रा भ्याइदिउँ त? कमेन्ट गर्नुहोस् त। 10 बजिसकेको छ। आजलाई यति नै गरौँ होला। त्यसो भएपछि कमेन्ट हजुर भन्नुभएको छ, आजलाई यति नै गरौँ। यो कक्षा कस्तो लाग्यो तपाईँहरूलाई फिडब्याक दिनुहोस् है, कस्तो लाग्यो, आवाज कस्तो छ, मेरो लेखाइ छिटो ढिलो कस्तो भयो, अक्षरहरू बुझ्नुभयो कि नै, एमकेजीले कमेन्ट गर्नुहोस् त। बोल्दा पनि हुन्छ, माइक खोलेर अनम्युट गरिदिनुहुन्छ सरले। सकाइदिनु भन्नुभएको छ, ठिक छ, म सकाइदिन्छु है त। युरेथ्रा, युरेथ्रा है, यसलाई चाहिँ मूत्र नली पनि भनिन्छ, मूत्र नली भनिन्छ है त, मूत्र नली पनि भनिन्छ। यो पनि के हो त? ट्युब लाइक हो है त। यसमा ट्युब हो, हलो अर्गान हो, ट्युब लाइक स्ट्रक्चर हुन्छ यसको, ट्युब लाइक स्ट्रक्चर हुन्छ। यसको लेन्थ है त, लेन्थ एकदम महत्त्वपूर्ण छ। लेन्थ चाहिँ कति हुन्छ भन्ने कुरा हो। यसमा मेलमा चाहिँ 18 देखि 20 सेन्टिमिटर हुन्छ। फिमेलमा कति हुन्छ त? फिमेलमा 4 सेम, एभरेजमा 4 सेम भन्छ है त। यसको लम्बाइ त्यति हुन्छ। अब यसले के काम गर्छ त भन्दाखेरि पासिङ आउट अफ युरिन, पिसाबलाई यो पिसाब थैलीबाट चाहिँ बाहिर पठाउने काम गर्छ है त। र युरेथ्राका भागहरू हुन्छन्।
अब मेलमा चाहिँ तपाईँहरू, मैले सामान्यतया मेलको कुरा गर्छु। मेलमा bulbar urethra, bulbar urethra, sorry bulbar भन्दा पनि यहाँ चाहिँ प्रोस्टेटिक युरेथ्रा हुन्छ। पुरुषहरूमा प्रोस्टेट ग्रन्थि हुन्छ नि, हो त्यो प्रोस्टेट ग्रन्थि, प्रोस्टेटिक युरेथ्रा, मेम्ब्रेनस युरेथ्रा र पिनाइल युरेथ्रा, जुन यहाँ चाहिँ कर्पस स्पोन्जियोसम भन्ने टिस्यु हुन्छ है त, कर्पस स्पोन्जियोसम भन्ने हुन्छ, त्यसभित्र आउँछ है त। यो यहाँनिरबाट आउँदाखेरि यो फिगर हेर्नु होला है, यहाँनिर प्रोस्टेट हुन्छ, यो प्रोस्टेटिक ग्ल्यान्ड, र यहाँनिर मेम्ब्रेनस हुन्छ, र यता चाहिँ के हुन्छ त, यो चाहिँ पिनाइल युरेथ्रा। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है। एमकेजीले क्लास धेरै राम्रो भन्नुभएको छ, धेरै धन्यवाद तपाईँलाई। पहिलो क्लास हो मेरो यो, तपाईँहरूलाई बोर्डमा त्यो भएको हुनाले चाहिँ यो बोर्ड सेटअपमा कस्तो देखिन्छ कमेन्ट गर्नुहोला, आगामी दिनमा अझै राम्रो हुनेछ। र छिटो ढिलो चाहिँ कस्तो भएको छ भन्नुहोला, मलाई लाग्यो अलि ढिलै मैले भनिरहेको छु। अब युटिआई हुने चान्सेस कसमा बढी हुन्छ, मेल अथवा फिमेलमा भन्नुहोस् त? युटिआई युरिनरी ट्र्याक्ट इन्फेक्सन, जसलाई मूत्र बाटोको मूत्र प्रणालीको चाहिँ इन्फेक्सन हुने चान्सेस कुनमा बढी हुन्छ त भन्दाखेरि फिमेलमा है त। किन भन्दा फिमेलमा कति हुन्छ त, फिमेलमा 4 cm मात्रै हुन्छ यसको युरेथ्राको लम्बाइ, त्यो हुनाले most chances of urinary tract infection in female भनिन्छ है त। र यो युरिनरी ट्र्याकमा पनि 3 लेयर नै हुन्छ है त, तिनवटा लेयर के के त भन्दाखेरि त्यो अघि हामीले पढेको फाइब्रस लेयर, फाइब्रस, मस्कुलर र म्युकोजल लेयर, यो तिनवटा लेयर हुन्छ है त। ल, युरेथ्राको बारेमा यति नै। फिमेल भन्नुभएको छ, निकै राम्रो छ, क्लासमा यतिको इन्टरेक्टिभ लिनुभएको छ एमकेजीले, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी इन्टरेक्टिभ भएर चाहिँ क्लास लिनुभयो भने निकै सजिलो हुन्छ, मलाई पनि तपाईँलाई पनि सिक्ने मौका हुन्छ। र यो युरेथ्राको लागि आजलाई यति नै भयो। अरू केही नबुझेको छ भनेपछि कमेन्ट गर्नुहोला, तपाईँहरूलाई डाउट लागेको कुराहरू। जस्तो नर्मल्ली मैले मेलमा चाहिँ 18 देखि 20 भने, तर धेरै ठाउँहरूमा चाहिँ 18 नै भनेको हुन्छ है त। युरेथ्राको लम्बाइ मेलमा कति हुन्छ भन्दाखेरि 18 नै, हामीले पढ्दाखेरि पनि त्यही नै थियो। एमसिक्यूमा चाहिँ परीक्षामा सोद्धाखेरि त कहिलेकाहीँ एभरेजमा पनि सोध्छ, कहिलेकाहीँ ट्याक्कै पनि सोध्छ। त्यसो हुँदाखेरि 18 मेलमा 18, फिमेलमा चाहिँ 4 cm भन्ने गर्नुपर्छ। ल, भोलिदेखि हामी युरिन पढ्नेछौँ, युरिनको बारेमा के छ भनेर। त्यसपछि यसको फिजियोलोजीको बारेमा पनि केही पढ्नेछौँ र यसका केही एमसिक्यूहरू छन् भने तपाईँहरूले लिएर आउनुहोला।
एमसिक्यूहरू पनि सल्भ गर्नेछौँ। ल, आजलाई यति नै गरौँ है। एमकेजी भोलि पनि क्लासमा उपस्थित हुनुहोला। Bimal sir, hello Bimal sir.
हजुर सर, हजुर हजुर।
हजुर सर, आजलाई यति नै गरौँ होला सर।
हुन्छ सर, आजलाई यति गरौँ न त।
ल हस्, thank you so much हजुरहरूलाई।
ल, इन्ड गरिदिनु होला है सर।
ए हस्, thank you sir.
ल।